नेपाली सेनाले मनसुन जन्य विपद व्यवस्थापनका लागि यो वर्ष 3341 जनालाई विपद प्रतिकार्य तालिम दिएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार 2076 सालदेखि नै सर्वसाधारणलाई समुदायमा विपद प्रतिकार्यमा जोडिने नीति अनुसार 27,966 जनालाई तालिम दिइसकिएको छ। यो वर्ष मात्र देशका विभिन्न स्थानमा रहेका सेनाका युनिट मार्फत 3341 जनालाई तालिम दिएको हो। केसीले भने प्रदेश सरकार र स्थानीय पालिकासँग समेत सहकार्य गरेर उनीहरूलाई यस्तो तालिम दिएको हो। नेपालमा सोमबारबाट कोशी प्रदेश मार्फत मनसुन भित्रिसकेको छ। यस्तोमा मनसुन जन्य विपद प्रतिकार्यका लागि सैनिक टोलीलाई तैनात राखिएको केसीले बताएका छन्। प्रत्येक पृतना हेडक्वार्टर मार्फत कम्पोसाइट सर्च एन्ड रेस्क्यु CSAR टिमले मातहतका फौजलाई समय समयमा तालिम दिएका छन्। उनले भने यसरी तालिम प्राप्त फौजले स्थानीयसँग समेत मिलेर विपदको प्रतिकार्य गर्नेछ। केसीका अनुसार सेनामा सामान्यतः प्रत्येक युनिटको एक तिहाई फौज हर हमेसा विपद प्रतिकार्यका लागि तयारी अवस्थामा राखिने गरिएको छ। यसको साथै छुट्टै विशेषज्ञ तालिम प्राप्त जनशक्तिको संख्यालाई बढाउँदै लगिएको उनले बताएका छन्। विपदमा खटिनका लागि सेनाको कुनै पनि युनिटले कसैको निर्देशन लिनु पर्दैन। केसीले भने विपदको खबर पाउने बित्तिकै घटना भएको ठाउँमा तैनात फौज खटिएर उद्धार कार्य गर्नेछ। परिचालन भएपछि मात्र त्यसको जानकारी माथिल्लो निकायमा दिइने उनले बताएका छन्। मनसुन जन्य विपदलाई लक्षित गरेर मुलुकका 27 जिल्लाका 61 स्थानमा अभ्यास मनसुनको चौथो श्रृङ्खला चलाइएको पनि केसीले बताएका छन्। मनसुनको समयमा देशका विभिन्न स्थानमा हुने भारी वर्षाबाट बाढी, डुबान र पहिरो जस्तो प्राकृतिक विपदबाट हुन सक्ने क्षतिलाई मध्यनजर गरेर प्रभावितलाई तत्काल उद्धार र राहत कार्य प्रभावकारी रूपले सञ्चालन गर्न यो अभ्यास गरिएको हो। उनले भने राष्ट्रको विपद क्षमता अभिवृद्धि गर्न सेनाले विभिन्न तहमा सरोकारवालालाई सहभागी गराएर एकीकृत अभ्यास हातेमालो पनि सञ्चालन गर्दै आएको छ। विपद उद्धारका लागि मात्र सेनाका 10,847 जनशक्ति, प्रहरीका 10,585 र सशस्त्र प्रहरी बलका 1924 तालिम प्राप्त जनशक्ति खटाउने गरी तयारी गरिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले समेत बताएका छन्। प्रतिनिधि सभा बैठकमा केही दिन अघि विपद पूर्व तयारीबारे बोल्दै उनले राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जोखिमयुक्त घोषणा गरेका स्थानमा मनसुन अगावै जनचेतना बढाउने र पूर्व तयारी गर्ने काम थालिसकिएको उनले बताएका थिए।